यी तिनै व्यक्ति हुन् जसले गरिबी भोकमरीबाट जुधिरहेको सिंगापुरलाई 35 वर्षमै कायापलट गरिदिए। ली क्वान you, जहाँ 75% परिवार शौचालय र खानेपानी बिना झुपडीमा बस्थे, मानिसहरू कोइला बालेर खाना पकाउँथे सिंगापुरमा। तर आज त्यही देश विश्वको सबैभन्दा छिटो विकास भएको देशमा गनिन्छ। यो कुनै चमत्कार थिएन। एउटा असल नेताले साँच्चीकै देश बनाउने कसम खायो भने जस्तो सुकै गाह्रो परिस्थितिमा पनि सिंगो देशको मुहार फेरिदिन सक्छ। यो त्यसैको उदाहरण हो। आज विश्वले सिंगापुरलाई सुरक्षित, सफा, धनी अनि अनुशासित देशको रूपमा चिन्छ। तर धेरैलाई थाहा छैन कि यही देश कुनै समय यति कमजोर, यति गरिब र यति असहाय थियो कि धेरैले यसको भविष्य नै अन्धकार छ भनेका थिए। किनकि सन् 1965 अगस्त 9 तारिकमा सिंगापुरलाई मलेसियाबाट जबरजस्ती अलग गरियो। त्यो दिन प्रधानमन्त्री ली क्वान you राष्ट्रिय टेलिभिजनमा देशलाई सम्बोधन गर्दा गर्दै रोए। ती आँसु कमजोरीका थिएनन्, ती आँसु जिम्मेवारीका थिए। किनकि सिंगापुरसँगै आफ्नो पानी थिएन, अर्कोको देशबाट मगाउनु पर्थ्यो। आफ्नो खाना थिएन, तेल थिएन, खनिज थिएन, ठुलो जमिन थिएन, सेना थिएन। त्यसमाथि 90% भन्दा बढी खाना मलेसियाबाट आउँथ्यो र झन्डै आधा भन्दा बढी पानी त्यहीँबाट आउँथ्यो। यदि मलेसियाले एक दिन नाकाबन्दी गरिदियो भने सिंगापुर भोकै मर्ने अवस्थामा पुग्थ्यो। त्यति बेला सिंगापुर एउटा भिडले भरिएको झुपडीले ढाकिएको बन्दरगाह मात्रै थियो, जहाँ 75% परिवार शौचालय र खानेपानी बिना झुपडीमा बस्थे। मानिसहरू कोइला बालेर खाना पकाउँथे, फोहोर र सानो धाराबाट पानी ल्याउँथे। सार्वजनिक शौचालयका लागि घन्टौं लाइन लाग्थे। आधाभन्दा बढी जनसङ्ख्या पढ्न लेख्न जान्दैनथे। बेरोजगारी, अपराध र नशा बढ्दै थियो। मलाय र चिनिया समुदायबीच दङ्गा फसाद हुन्थ्यो र सडकमा मानिसहरू मारिन्थे। यस्तो अवस्था देखेर धेरैले सिंगापुरलाई देश होइन, ढल्न लागेको राज्य भनेका थिए। तर यही निराशाको बीचमा ली क्वान युले एउटा कठोर अनि स्पष्ट निर्णय लिए। देश भावनाले होइन, यथार्थले चलाउनुपर्छ। उनले सबैभन्दा पहिले समस्या पहिचान गरे। उनले आफ्नो टिमसँग सोधे, हामीसँग के छैन भनेर रोइरहने कि हामीसँग जे छ त्यसलाई बलियो बनाउने? र उत्तर थियो, हामीसँग प्राकृतिक स्रोत छैन, तर हामीसँग मेहनती मानिस छन्। त्यसैले उनले मानिसलाई नै सिंगापुरको सबैभन्दा ठुलो सम्पत्ति बनाउने निर्णय गरे। तर त्यो सजिलो थिएन, किनकि सबैभन्दा ठुलो रोग भ्रष्टाचार थियो सिंगापुरमा, नेपाल जस्तै। भ्रष्टाचारले देश खोक्रो बनाउँछ भन्ने कुरा उनले राम्ररी बुझेका थिए। त्यसैले उनले सुरुवातमै भ्रष्टाचार विरुद्ध कडा कदम चाल्दै मन्त्रीदेखि सामान्य कर्मचारीसम्म घुस खाए भने जेल जाने नियम बनाए। आफ्नै मन्त्रीले घुस प्रकरणमा परेपछि पनि उनले बचाउने प्रयास गरेनन्, किनकि उनको स्पष्ट भनाइ थियो, कानुनभन्दा माथि कोही पनि छैन। त्यसपछि उनले गरिबी हटाउने काम सुरु गरे। उनले बुझे कि झुपडीमा बसेको मानिसले देशलाई आफ्नो भोलिको सपना ठान्दैन। त्यसैले उनले सरकारी घर बनाउने कार्यक्रम तीव्र बनाए। झुपडी भत्काइए, तर मानिसलाई सडकमा त्यसै छाडिएन। पक्की घर, बिजुली, सफा पानी र ढलको सुविधा दियो, तर सित्तैमा चाहिँ होइन, किस्ताबन्दीमा, ताकि मानिसले आफ्नो पसिनासँग घर जोडोस् र देशसँग जिम्मेवारी महसुस गरोस्। उनले भत्ता बाँडेर मानिसलाई अल्छी पनि बनाएनन्, बरु काम नगरी खान नपाइने व्यवस्था गरिदिए। त्यसपछि उनले अर्थतन्त्र जोगाउने प्रक्रिया सुरु गरे। उनले भावनात्मक राष्ट्रवाद छाडे र व्यवहारिक नीति अपनाए। विदेशी कम्पनीहरूलाई आकर्षित गर्न कर कम गरियो, कानुन कडा बनाइयो, हडताल र अराजकता सहिँदैन भन्ने स्पष्ट सन्देश दियो। यसले जापान, अमेरिका र युरोपका ठूला कम्पनीहरूलाई सिंगापुर ल्यायो। कारखाना खुले, रोजगारी सिर्जना भयो, बन्दरगाह आधुनिक बन्यो। तर ली क्वान you यतिमै रोकिएनन्। उनले बुझेका थिए कि उद्योग चलाउन सिप चाहिन्छ, भाषण होइन। त्यसैले शिक्षा प्रणाली पुरै परिवर्तन गरियो। किताबको घोकाई र रटाई भन्दा बढी गणित, विज्ञान, इन्जिनियरिङ र प्राविधिक सिपमा बढी जोड दियो। अंग्रेजलाई साझा भाषा बनाइयो ताकि सबै जाति एउटै बजार र संसारसँग जोडिन सकुन्। तर चिनिया, मलाया अनि तमिल भाषा पनि बचाइयो ताकि पहिचान नहराओस्। जातीय द्वन्द्व रोक्न सरकारी घरहरूमा सबै जाति मिसाएर बसालियो। एउटै भवनमा फरक समुदायका परिवार बस्नै पर्ने नियम बनाइयो। धर्मलाई व्यक्तिगत विषय बनाइयो। समाज फुटाउने कुनै पनि गतिविधि कडा कानुनले रोकियो। सुरक्षा बिना विकास सम्भव छैन भन्ने बुझेर उनले अनिवार्य राष्ट्रिय सेवा लागू गरे। हरेक युवा सेना तालिममा गए। देशसँगै भावनात्मक मात्रै होइन, शारीरिक जिम्मेवारी पनि जोडियो। सानो तर अनुशासित सेना बनाइयो। यदि हामी आफैलाई जोगाउन सक्दैनौँ भने कसैले जोगाउँदैन भन्ने उनको नीति थियो। त्यसपछि उनले सहरको रूप बदल्ने काम थाले। सरसफाईलाई विलासिता होइन, राष्ट्रिय आवश्यकताको विषय बनाए। नदी सफा भए, ढल व्यवस्थापन गरियो, रुख रोपिए, पार्क बनाइए, थुक्ने, फोहोर फाल्ने, जथाभावी बाटो काट्ने, चुइगम चपाउने जस्ता कुरामा कडा जरिवाना लगाइयो। ड्रग तस्करीमा मृत्युदण्डको व्यवस्था गरियो। यी नियम कठोर थिए, तर यसले नागरिकमा अनुशासन ल्यायो र संसारलाई सन्देश दियो कि सिंगापुर बदलिँदैछ। केही वर्षमै सिंगापुरको छवि फेरिन थाल्यो। चाङ्गी विमानस्थल विश्वकै उत्कृष्ट मध्ये पर्न थाल्यो। बन्दरगाह विश्वकै व्यस्त केन्द्र बन्यो। सिंगापुर एयरलाइन्स विश्व स्तरको ब्रान्ड बन्यो। 25 वर्षभित्र झुपडीमा बस्ने देश विश्वकै सबैभन्दा सुरक्षित र धनी राष्ट्रमध्ये एकमा बन्यो। सन् 2000 सम्ममा सिंगापुरको प्रति व्यक्ति आय क्यानाडा र फ्रान्स बराबर पुग्यो र आज त्यो 90,000 अमेरिकी डलर नाघिसकेको छ। कुनै प्राकृतिक स्रोत नभएको देश ज्ञान, व्यापार र प्रशासनको केन्द्र बनेको छ। यो परिवर्तन कुनै चमत्कारले होइन, एक एक कदममा गरिएको सही निर्णय, इमान्दार शासन, कडा अनुशासन र लामो सोचको परिणाम हो। र यही कारण ली क्वान you सिंगापुरका मात्रै होइनन्, विश्वकै लागि पनि उदाहरणीय नेता बने, जसले प्रमाणित गरिदिए कि यदि देशको शासक सही छ भने गरिबी, भोकमरी, अराजकतामा डुबेको देश पनि विश्वका लागि नमुना बन्न सक्छ। झन् हाम्रो नेपाल त सम्भावना नै सम्भावनाले भरिएको देश हो। सिंगापुरबाट नेपालले के सिक्नुपर्छ र ली क्वान युबाट हाम्रा नेताले के सिक्नुपर्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र यस्तै खोजमूलक उत्प्रेरणादायी भिडियोका लागि टुवेस टिभी हेर्दै गर्नुहोला। नमस्ते।